हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो भिडियोमा फाइल फोल्डर कसरी हाइड गर्ने विन्डो 7, विन्डो 10, विन्डो 11 मा प्रोसेसहरू के कस्तो छ त्यसको बारेमा आज हामी डिस्कसन गरिरहेका छौँ। अब जाउँ हाम्रो स्क्रिनतर्फ।
कुनै पनि फाइल फोल्डरहरूलाई हाइड सो गर्नको लागि एकदम धेरै सजिलो छ। जस्तै कि मानौँ मलाई यो फोल्डर हाइड गर्नु छ भनेदेखि पहिले सुरु यसभित्र के हुनुपर्छ है त। ल हालिदिएँ मैले। अब चाहिँ यो हाइड गर्ने योग्य भयो। अब यसलाई हाइड गर्नु छ भनेदेखि यसलाई म के गर्छु, यहाँ राइट क्लिक गर्छु, त्यसपछि जान्छु म यहाँनिर प्रोपर्टिजमा, त्यसपछि यहाँनिर जेनरलको सेक्सनमा तलतिर हेर्ने यहाँ हाइड भन्ने छ, यसलाई गएर म हाइडमा गएर क्लिक गरिदिन्छु, ठिक, अनि एप्लाई। अब यहाँ आउँछ हेर्ने apply change to this folder only, यो फोल्डरलाई मात्र गर्ने भएदेखि यसमा गएर क्लिक गरिदिउँ। यो फोल्डर मात्र नभएर यसको सब फोल्डर र फाइलहरू कुनै बनेको छ भनेदेखि त्यसलाई पनि हाइड गर्नु छ भनेदेखि यसमा टिक गरौँ अनि यहाँ गएर यसलाई ओके गरिदिउँ। ओके गरिसकेपछि यहाँ हेर्ने हाम्रो यहाँबाट यो फोल्डर गायब भइसक्यो, ठिक छ। अब यसलाई फेरि ओके गरिदिउँ। ओके गरिसकेपछि फेरि त्यो फाइल फोल्डरलाई ल्याउनु पर्यो भनेदेखि के गर्ने, यसको लागि प्रोसेस हेरौँ। धेरैवटा तरिका छ, यसमध्येमा चाहिँ एउटा हामीसँग विन्डो are गर्ने, लेखौँ यहाँ कन्ट्रोल प्यानल, लेखौँ कन्ट्रोल लेख्दा पनि हुन्छ, नभए कन्ट्रोल प्यानल लेख्दा पनि हुन्छ, एउटा कुरो एउटै हो। यति गरिसकेपछि जुन क्याटेगोरीको अप्सन छ यसलाई गएर लार्ज गरिदिउँ अनि त्यसपछि हाम्रो यहाँनिर फाइल एक्सप्लोरर अप्सन भन्ने चाहिँ यहाँनिर यसमा गएर क्लिक गरौँ। यसमा गएर क्लिक गरिसकेपछि जाउँ यहाँ भ्यूमा। भ्यूमा गइसकेपछि यहाँ हेर्नु हामीसँग show hidden file folders and drive भन्ने अप्सन छ यहाँनिर, यसमा गएर चेक गरिदिउँ, चेक भन्नाले टिक, त्यसपछि गएर गरिदिउँ एप्लाई अनि ओके। यति गर्ने साथसाथै पछाडिपट्टि रिफ्रेस भइसक्यो होला। एकचोटि रिफ्रेस हुन्छ, त्यो रिफ्रेस हुने क्रममा जति पनि हाइड गरेको कुराहरू छ सबै यहाँ आइपुग्छ है। अब हेर्नु हामीले यहाँबाट हाइड गरेको तर यहाँ केही पनि देखेको छैन है त। हाम्रो यहाँनिर एउटा दुईटा तिनवटा चिज के भएर रहेछ अगाडि हाइड भएर बसेको रहेछ है त। कसरी थाहा पाइयो? यसको कलर अलिकति क्लियर छ, यसको कलर अलिकति के छ डिम छ, यसरी थाहा पाइन्छ। अब यसलाई अनहाइड गर्नु छ भनेदेखि यो अहिले पनि हाइड पोजिसनमा छ तर देखिएको छ। किन देखियो? हामीले यसलाई सो हुने कमान्ड दिएको भएर। राइट क्लिक गर्छौँ यसलाई, जाउँ यहाँ प्रोपर्टिजमा अनि फेरि जुन हिडन भन्ने अप्सन छ यसलाई म अनचेक गर्छु अनि एप्लाई ओके ओके। ल के हो मेरो यो भिजिबल भयो, मतलब अब अनहाइड भयो। फेरि जाउँ यसमा पनि राइट क्लिक गरौँ प्रोपर्टिजमा, यहाँ अनचेक एप्लाई ओके, यसै गरी सबैलाई गरिदिउँ। ल यति गरिसकेपछि एज it is पहिले जस्तो थियो यो कमान्ड, यसलाई फेरि यसमा चेक गरेर छोडिदिउँ डन्टमा। ल एप्लाई ओके।
यस्तो भिडियोको लागि च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला।
यति गरिसकेपछि हाम्रो फोल्डर के भयो, एज it is normal भयो। Thank you for watching.